नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई आजको कार्यक्रममा। र आज पनि हामी चुनावको बिचमा इन्डिपेन्डेन्ट क्यान्डिडेट लिएर आएका छौँ ब्लुमफिल्ड रिस्याट समष्टिबाट ज्योति थुलुङ। र स्वागत छ तपाईँलाई।
नमस्कार।
र आज हामी उहाँसँग यही चुनावको बारे चर्चा गर्नेछौँ। र सर्वप्रथम तपाईँलाई स्वागत जनाए पश्चात है, तपाईँले आफ्नो नामाङ्कन पत्र ब्लुमफिल्ड रिस्याट समष्टिबाट भर्नुभएको छ है। र तपाईँ एउटा पार्टीसँग पहिला त संलग्न हुनुहुन्थ्यो, त्यस पश्चात तपाईँले रहँदा रहँदा पनि जुन पार्टीले चाहिँ तपाईँ फेरि जिटिए जुन यो चुनाव हुँदैछ समर्थन गरेको थिएन, त्यही पार्टीमा हुँदाहुँदै तपाईँले नामाङ्कन पत्र भर्नुभएको थियो, बादमा तपाईँलाई त्यसबाट निष्कासित गर्नुभयो। कस्तो प्रकारले चाहिँ पहिला भर्नुभएको थियो? उहाँको जानकारीमै भर्नुभएको थियो कि तपाईँले आफ्नै मर्जीले भर्नुभएको हो कि?
सर्वप्रथम त म मेरो परिचय म यसरी साट्न चाहन्छु है। म ज्योति थुलुङ राई, आर्य चियाबारी निवासी, समष्टि ब्लुमफिल्ड रिस्याट समष्टि है। र म पेसाले एक टी गार्डनको एक हेल्थ डिपार्टमेन्टमा काम गर्छु र सबैले मलाई एउटा गायक अनि सोसियल वर्करको नाममा पनि चिन्ने गर्छ है। र तपाईँले जुन भन्नुभयो नि एउटा कस्तो भने राजनीतिक उसमा हुन त के भने यो म बारम्बार भन्ने गर्छु कि आज कहीँ न कहीँ कहीँ पनि तपाईँको कोही व्यक्तिहरू सबैजना त एउटा कहीँ न कहीँ पनि राजनीतिसँग एउटा जोडिएको हुन्छ। म पनि एक जेनरल पार्टीसँग म जोडिएको थिएँ, त्यहाँको म एउटा मेम्बर थिएँ। र हो, मलाई पार्टीबाट निष्कासित गरे, त्यो मलाई पार्टीसँग मलाई भन्नु केही छैन, किनकि त्यो उहाँहरूको एउटा धर्म भन्छु क्या, पार्टीको एउटा धर्म हो नि त, त्यसमा मैले मन दुखाउने कुरा आउँदैन। तर पनि मैले किन चाहिँ यो भोट लड्नमा म अगाडि किन आएँ भन्दाखेरि यस्तो हुन्छ नि त। के हुन्छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ म पार्टीको क्याडर हुँ सँगसँगै म एउटा आर्य चियाबारीको एउटा म अभिभावकको रूपमा मैले धेरै मेरो आर्य चियाबारीलाई अलिकति माथिल्लो स्तरमा ल्याउनुको लागि धेरै छ त्यस्ता समस्याहरू, त्यसलाई तपाईँले देखिरहनु भएको होइन, गीत सङ्गीत भन्नुहोस्, तपाईँको बाटोघाटो इत्यादि कुराहरूमा लिएर। र मैले तपाईँको यो नामाङ्कन पत्र जुन चाहिँ भर्नुको खास कारण पनि त्यही नै हो। तपाईँको के हुन्छ भने मैले यो सोचेँ कि मलाई प्रेसर भयो उहाँहरूबाट त मलाई त्यसमा उयो गर्ने, तर त्यसमा मैले के सोचेँ भने म एउटा आर्य चियाबारीको एक अभिभावक पनि हुँ र मैले अब हुन्छ नि, जब मैले त्यो निर्णय लिएपछि त्यो म पछि सर्दिनँ भन्ने मलाई एउटा क्या, मैले त्यो लिएको थिएँ, प्रण लिएको थिएँ, म पछि सर्दिनँ। पछि मैले यो पनि सोचेँ कि बादमा आएर त्यो विड्र गर्नुपर्छ के के, त्यो बारेमा पनि छलफल भएको हो। तर अन्तिममा आएर मैले त्यसलाई विड्र गर्न सकिनँ क्या। सायद विड्र गरेको भएदेखि त्यसमा धेरै थोर कुराहरू, थुप्रै कुराहरू थियो त्यसमा। तर मैले यता पार्टीबाट निष्कासित है, यता अरू पोलिटिकल पार्टीको मलाई प्रेसर है, तर पनि किनभने एउटा जुन ज्योति थुलुङको टाइटल मैले जसरी एउटा सानो भए पनि जुन मेरो शुभचिन्तकहरूले मलाई दिएको छ, त्यो म टाइटल गुमाउन चाहने थिइनँ क्या। त्यसकारण मैले तपाईँको यसमा तपाईँको म अगाडि आएको।
तपाईँले जुन यो जुन इलेक्सन, जिटिए इलेक्सनमा त नामाङ्कन पत्र भर्नुभयो र साथमा तपाईँले यो जिते पश्चात होइन, तपाईँलाई त अहिले त निष्कासित गरेको छ, त्यही राजनीतिक पार्टीमा जिते पनि नजिते पनि बादमा फर्किनुहुन्छ कि तपाईँको अरू अन्य केही कार्यक्रम प्लानहरू छ?
यस्तो हुन्छ हेर्नुहोस् है, मलाई के लाग्छ भने त्यो भविष्यको कुरा हो, त्यो भविष्यले त्यो बोल्नेछ, के गर्नुपर्ने होइन, कहाँ जानुपर्ने, के गर्नुपर्ने, फर्किनुपर्ने, के गर्नुपर्ने कुराहरू त्यो भविष्यले, त्यो भविष्यको कुराहरू होइन, त्यो म तपाईँलाई भविष्यमा तपाईँलाई यस विषयमा जानकारी दिनेछु है। त्यो विषयमा अहिले म अलिकति प्रिपेयर छुइनँ है।
हजुर, तपाईँ एउटा समाजसेवक है, तपाईँ एउटा राजनीतिक व्यक्ति भन्दा पनि ज्यादा चाहिँ तपाईँ लाइमलाइटमा एउटा समाजसेवक, गायकको रूपमा आउनुहुन्थ्यो नि, त अचानक तपाईँले यसरी एउटा राजनीतिमा त तपाईँको त्यस्तो लाइमलाइटमा आउनुहुन्थेन है, अचानक फेरि राजनीतिकै उयो गरेर तपाईँले एउटा कदम उठाउनुभयो जुन यो इलेक्सनमा उठ्ने, यो चाहिँ कस्तो प्रकारले लिनुभयो तपाईँले?
यस्तो हुन्छ हेर्नुहोस् है, एउटा कुरा गर्नुपर्दा मान्छेले अब जुन चाहिँ अघि तपाईँको एउटा उसलाई छोएर भन्छु, जुन जिटिए संवैधानिक होइन है, यसले हाम्रो केही पनि फुलफिल गर्दैन भन्ने कुराहरू सबैलाई त्यो कुरा विदित भएको कुरा हो। म पनि जिटिएको एगेन्स्टको, म पनि जिटिए पक्षको मान्छे होइन। तर यस्तो हुन्छ नि हेर्नुहोस् है, यदि त्यसो भएदेखि त अहिले त दार्जिलिङको तपाईँले उयो हेर्नु भने त डामाडोल छ हेर्नुहोस् है, यहाँको परिस्थिति, यहाँको स्थिति डामाडोल छ। एउटा डिएमको अन्डरमा तपाईँले के भने एउटा यहाँको हामीले व्यवस्था चलाउन दिइरहेको छ।
त्यसमा तपाईँले यो त हाम्रो मान्छेले बुझ्नुपर्ने पनि कुरा हो कि अलिक हास्यपद कुरा पनि हुन्छ। यसमा हामीले कति साह्रो थिचेको छौँ। आज हामी कुनै पनि समस्या डिएमकोमा गएर भन्न सक्दैनौँ नि। त्यहाँ जुन चाहिँ एउटा कस्तो भने एउटा ठुल्ठुलो त्यसमा कन्ट्र्याक्टरहरूले त्यो कामहरू निकाल्छ, तर जुन ग्रासरुटमा बस्ने जुन साधारण मान्छेहरूले उहाँहरू के सबै कुरा डिएमकोमा अरी चढाउने सक्दैन नि उहाँहरूले। त्यसको लागि जुन चाहिँ एउटा भने कि जिटिए एउटा व्यवस्था हो, त्यो जिटिएको व्यवस्थामा तपाईँ के छ भने त्यो व्यवस्थाले हामी कतिवटा फुलफिल गर्नु सक्दैन। तर एटलिस्ट हामी त्यहाँनिर त्यो जिटिएको जुन इलेक्सन हुँदैछ भने जुन चाहिँ सभासदहरू छ, जुन त्यो एउटा त्यहाँनिर के अरे हाम्रो भनौँ एउटा व्यवस्था बनिन्छ होइन, बनिन्छ। तर जुन साधारण मान्छेको लागि एउटा के हुन्छ भने त्यो विकासको मूल फुटाउनुको लागि चाहिँ तपाईँ के लाग्छ मलाई चाहिँ तपाईँको के भने यो भोटमा लड्नु अति नै अनिवार्य हो र जुन चाहिँ सभासद बनिनु अति अति नै अनिवार्य हो। किनकि डेभलपमेन्टको विषयमा हेर्नु भने नत्र भने यस्तो यस्तो हुन्छ नि, कतिले भन्छ जिटिए खारेज कुनै के, जिटिए यसमा संवैधानिक व्यवस्था होइन। त्यसो भएदेखि एउटा यस्तो हुन्छ, जिटिए व्यवस्था राम्रो होइन भनेदेखि त्यसको अपग्रेड के छ त? जिटिए व्यवस्था राम्रो होइन, मतलब जिटिएमा हामीले पनि तपाईँको त्यो के अरे मनी मेटेको होइन, तर यसको अपग्रेड के हो त होइन, त्यो पनि बुझ्नु जरुरी छ नि होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अन्त त्यसै कारण म चाहिँ के भन्छु भने एउटा भोलिको दिनमा कुनै पनि संवैधानिक व्यवस्था यहाँनिर कुनै थोपिन्छ भने, संवैधानिक व्यवस्थामा कुनै के थोपिन्छ भनेदेखि चाहिँ तपाईँले याद गर्नुहोस् त, तपाईँको अहिले म भन्दैछु तपाईँ के भने यस म मिडियामा बसेर तपाईँको त्यो जुन चाहिँ संवैधानिक व्यवस्थामा हामी बाधा हुन्छौँ भने जाति र माटोको लागि म चाहिँ त्यो पद त्यागिदिएको हुन्छु।
तपाईँले अहिले भन्नुहुँदैछ है, त्यो पद त्याग्नुहुन्छ जब जितेर गएपछि, तर त्यो जुन जिटिएको बोर्ड बनिन्छ है, त्यस बोर्डमा बनिनुको लागि त अब अभियसली एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेटले त बोर्ड बनाउनु सक्ने कुरा त आएन पनि, चेयर आउँदै होइन है। जुन बोर्ड बनिन्छ उहाँहरूसँग तपाईँको अब पोलिटिकल फिल्ड पनि मिल्दैन अभियसली, तपाईँ इन्डिपेन्डेन्ट, उहाँहरू एउटा उयो राजनीतिक दल भएर आएको हुन्छ र उहाँहरूसँग काम गर्नुपर्छ, त्यो कस्तो प्रकारले काम गर्नुहुन्छ तपाईँलाई यदि उहाँहरूकोबाट बाधाहरू आयो भने आफ्नो काम कार्यमा?
यस्तो हुन्छ हेर्नुहोस्, अहिले यो कुरा भन्नु मिल्दैन। हेर्नुहोस् है, के छ भने यसपालि तपाईँको हाम्रो के अरे यो जो यिनी स्वतन्त्र उम्मेदवारहरूको तपाईँको यसपालि चान्स बेसी देखिन्छ हेर्नुहोस् होइन। यो भन्नु सकिँदैन तपाईँ के भन्नु मान्छेले भएको कस्तो भने जुन तपाईँले भन्नुभयो नि अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटले बोर्ड बनाउँदैन भन्ने कुराहरू, त्यो कतिवटा त्यो कुराहरू भोलि त्यो तपाईँको 26 तारिकको भोटपछि नै तपाईँको त्यो कुरा हुन्छ। के ठेकान हेर्नुहोस्, के ठेकान आज यसपालि तपाईँको के हुन्छ भने इन्डिपेन्डेन्ट क्यान्डिडेटको एकदम बेसी मात्रामा तपाईँको चान्स छ म भन्छु क्या। र सबै जतिजनाले पनि हामीले हेर्नु हुँदैछ भने एउटा तपाईँहरूले यसपालिको चुनावमा एकदमै बेसी मात्रामा इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई तपाईँले प्राथमिकता दिनुहोला, बुझ्नुभयो त? मलाई त्यस्तो लाग्छ।
तपाईँले क्याम्पेनिङ जुन प्रकारले गर्नुहुँदैछ है, थोरै आफ्नो समर्थकहरू लिएर भए पनि गर्नुहुँदैछ, त्यो जुन तपाईँको क्षेत्रहरूमा जानुहुँदैछ कस्तो प्रकारको फिडब्याक आउँदैछ तपाईँलाई? आफ्नो के जित्छु भन्ने खालको हुँदैछ कि तपाईँलाई के आशा लाग्दैछ कि लागेको छैन?
यस्तो हुन्छ हेर्नुहोस्, फर्स्ट अफ अल कुरा के भन्छु भने तपाईँको म प्रत्येक इन्टरभ्यूमा भनेको छु मैले जितिसकेको छु, किनकि मैले नामाङ्कन पत्र भरेपछि त्यो मेरो जित हो, मैले विथड्र गरिनँ त्यो पनि जित हो होइन। र आज म जति जति भ्रमणमा जति पनि म जान्छु, अब मेरो 5 दिन भइसक्यो मेरो आज मैले बिहान 8 बजी निस्केपछि त बेलुका म 9 बजी मात्रै घर पस्छु होइन। मेरो एकदमै भने हेर्नुहोस् है, यसमा मेरो त्यस्तो त्यसमा मैले त्यस्तो कतिवटा कुराहरू मैले एडभर्टाइजमेन्ट त्यो हुन सकेको छैन, किनकि त्यसमा धेरै थोरै अलिकति आर्थिकको पनि त्यहाँनिर कुराहरू आउँछ होइन। तर दार्जिलिङमा भन्नुहोस् त, पोर्टल भन्नुहोस् तपाईँको हाम्रो प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडियाहरू सबैले मलाई सहयोग त गरिरहनु भएको छ कहीँ अलिकति न्युज, तर मैले कतिवटा एड दिन सकेको छुइनँ, कतिवटा कुरा मैले त्यहाँनिर खास काम गर्न सकेको छुइनँ, कति आर्थिक उयसले छन्। तर मैले भन्न चाहेको छु भने मैले प्रत्येक घर घुमेको छु। तपाईँले जति पनि आज मैले हेर्नुहोस् न, डाली घुमेँ, रक गार्डन घुमेँ, तपाईँको यहाँ के अरे मेरी भिल्ला, लासा भिल्ला, कहाँ कहाँ चाहिँ गइनँ होला तपाईँ जति पनि आज 5 दिनमा मैले, तर त्यो सबमा त मैले एउटा कि यस्तो घर पनि छैन होला कि त्यो चाहिँ खोलाको टुप्पोमा र झोडीको जङ्गलमा जहाँ पनि छ तपाईँ त्यहाँनिर म पुगेर मैले उहाँहरूलाई कन्भिन्स गर्ने उहाँहरूलाई मैले कोसिस गरेको छु होइन। र म के हुन्छ भने कोही बेला लाज पनि लाग्छ होइन, अब यसरी लाज लाग्छ नि के भने आफू यसरी भोट मागेर माग्नु, यसरी जङ्गल जङ्गल त्यहाँ गएर मान्छेलाई के अरे कन्भिन्स गर्नु, कतिजनाले त नेगेटिभ कमेन्ट्स त होइन, अब अलिकति उहाँहरू कस्तो कस्तो कमेन्ट त्यो गर्छ, तर त्यति बेला हामी अप्ठ्यारो पनि लाग्दो रहेछ। तर कहीँ कतै जाँदा जाँदा कतिजनाले प्रायः जस्तोले एकदम पोजिटिभ कमेन्ट्स क्या, ऊर्जा दिने, त्यो सुनेर चाहिँ मलाई अझै मलाई क्या भोक तिर्खा ठाडो तेर्सो मलाई क्या त्योसँग सङ्घर्ष गर्नु मलाई एकदमै सुविधा लाग्छ। उहाँहरूको जुन चाहिँ एउटा म प्रतिको एउटा भनौँ न के भने एउटा राम्रो एउटा सुझावहरू पाउँदाखेरि।
र तपाईँ भोट माग्ने क्रममा है भनिन्छ दाहिने हातले दिएको कुरा देब्रे हातले चाल नपाओस् भन्छ। तपाईँले त समाजसेवाहरू निकै गर्नुभएको पहिला है, बिमारीहरूलाई पनि निकै हेर्नुभएको यो कुरा हामीलाई थाहा छ, मिडिया मार्फत पनि हामीले जानकारी पाएकै हो। र यसको आडमा तपाईँले जुन आफ्नो उयोहरूलाई होइन, आफूले गरेको पुरानो जुन सेवाहरू छ त्यो देखाएर पनि भोट माग्ने कुनै कोसिस गर्नुभएको छ?
यस्तो हुन्छ हेर्नुहोस् है, म च्यानल मार्फत अहिले पनि भन्दैछु, हेर्नुहोस् तपाईँले मैले कसरी पनि हेर्नुहुँदैछ भने त्यस्तो मैले तपाईँले देखिरहनु भएको मलाई ज्योति थुलुङले आजभन्दा अगाडि सेवा काम इत्यादि इत्यादि मान्छेले कतिजनालाई मैले के अरे सेवा पुऱ्यायो होला भने, तर मैले आज कुनै पनि जग्गामा गएर तपाईँको ज्योति थुलुङले तपाईँलाई त मैले यसो गरिदिएको थिएँ, यसो गरिदिएको थिएँ भन्ने अब त्यो हुन्छ नि तपाईँको त्यहाँ मोटिभेट गर्ने मैले हेर्नुहोस् जहाँ पनि जान्छु मेरोमा यति मात्रै हो मेरो कन्भिन्स, मेरो यसरी काउन्सिलिङ गर्छु उहाँहरूसँग। मैले यसपालिको भोटमा मैले पनि भागीदारी लिएको छु होइन, भागीदारी लिएको छु र यसपालिको भोटमा तपाईँलाई मैले इन्फर्म दिँदै आएको, सूचना दिँदै आएको यस समष्टिमा के हुन्छ भने अब तपाईँलाई कतिजना मेरो मिडिया मार्फत तपाईँलाई म देखाउन नसके तापनि कतिवटा तपाईँलाई म जानकारी गराउँदै आएको र यसपालिको भोट बजारमा चाहिँ म पनि छु है भनेर उहाँहरूलाई मैले इन्फर्म दिँदै त्यो हो। तर आजसम्म मैले कसैलाई पनि तपाईँको त्यो ब्ल्याकमेलिङ त्यो हुन्छ नि, त्यो तपाईँलाई मैले यस्तो तपाईँले कसैलाई पनि सोद्धा हुन्छ, एक व्यक्तिले त्यस्तो आएर बोलिदिन्छ भनेदेखि त भन्यो भने त्यो व्यक्ति तपाईँ त्यस्तो व्यक्ति हुन्छ नि त भन्नुहुन्छ नि, त्यस्तो व्यक्ति यहाँ आएर मलाई भन्नुहोस् क्या, तर कसैलाई पनि त्यो खालको मैले कन्भिन्स गरेको छुइनँ।
तपाईँले जुन प्रकारको यो प्रचार प्रसारहरू गर्नुहुँदैछ है, यसमा के माने जुन खर्च आउँछ त्यो फन्डिङहरू कहाँबाट गर्नुहुन्छ? कुनै पोलिटिकल पार्टीले सपोर्ट गर्दैछ कि तपाईँलाई कुनै अलिकति सपोर्ट बाहिरैबाट आउँदैछ कि या आफ्नै लगतमा गर्नुहुँदैछ?
मैले भने नि यसमा त हेर्नुहोस्, मैले पहिला सोचेको थिइनँ यस्तो यस्तो हुन्छ भनेर क्या, पहिला यो मैले सोचेको थिइनँ यस्तो चाहिँ कस्तो हुन्छ भने यस्तो प्रेसर हुन्छ भनेर। अब यसमा त मेन्टली, फिजिकल्ली होइन, फाइनेन्सियली अब एक एक्सपिरियन्सहरू क्या बटुल्न सकेँ होइन। तर जुन तपाईँले राम्रो क्वेसन गर्नुभयो, यसमा तपाईँको मैले खर्च गरेको छुइनँ नि। हेर्नुहोस् है, जो भाइहरू मसँग हेर्नुहुँदैछ, अस्तिसम्म 8-10 जना भाइहरू 3 दिन 4 दिन उहाँहरूलाई मैले कस्तो गर्दैछु भनेदेखि चाहिँ उहाँहरूलाई मैले एउटा टर्न वाइज क्या, उहाँहरूले मलाई जुन समय दिनुहुँदैछ उहाँहरूलाई मैले खाना चाहिँ खुवाउँछु, खाना खुवाउँछु होइन। तर त्यसपछि अदरवाइज अरू खर्च उहाँहरूमा छैन मेरो क्या। त्यस्तो विचारहरूले मलाई त्यस्तो होप पनि गर्नु हुँदैन, एकदम कन्सियस भाइहरू छ त्यहाँनिर, राम्रो भाइहरू छ, उहाँ भाइहरू हुनुहुन्छ होइन। तर मैले तपाईँको त्यो अलिअलि तपाईँको मेरो घरको लागेको छ, तर तपाईँको यसमा तपाईँको मैले यसमा यो विषयमा यति मात्रै भन्न चाहन्छु, कसैले पनि तपाईँको मैले कुनै राजनीतिक दलले कसैले पनि मलाई यसमा के अरे सघाउँदैछ भन्ने तपाईँलाई सक लाग्छ या कहीँबाट त्यस्तो हुन्छ भनेदेखि तपाईँले आएर मसँग बात मार्न सक्नुहुन्छ होइन। तर यो दुई नम्बरी त्यो यताउति त्यो छैन ममा।
तपाईँलाई यो जुन independent candidate, as a independent candidate उठ्दाखेरि है, कुनै राजनीतिक दलहरूबाट पनि प्रेसर आएको थियो कि ड्रप गर्नु भन्ने खालको, या तपाईँलाई आफ्नोपट्टि तान्ने कुनै प्रकारको यस्तो भएको थियो?
यस्तो हेर्नुहोस् है, दबाउ चाहिँ भन्नु मिल्दैन होइन, कसैले त्यो फोर्स चाहिँ गर्नुभएको भएन, तर ठुल्ठुलो राजनीतिक दलले चाहिँ मलाई रिक्वेस्ट चाहिँ गर्नुभएको होइन, रिक्वेस्ट गर्नुभएको थियो। तर मैले त्यो उहाँको रिक्वेस्ट मैले एकदम बिन्ती भाव गरेर कसो भनेदेखि यसमा मैले स्वीकारिनँ भनौँ न, मैले यसलाई ड्रप गर्ने मैले उसमा पक्षमा गइनँ।
तपाईँको भेस्टमा देखिँदैछ नि मेरो कोसिस तपाईँको जित, यसको तात्पर्य चाहिँ तपाईँले के जताउन चाहनुभएको आफ्नो क्षेत्रको लागि?
हेर्नुहोस् भन्छ नि कस्तो भने एउटा मेरो त मात्र कोसिस मात्र हो। हेर्नुहोस् है, जुन जग्गामा मैले जे सोचेर मैले त्यहाँनिर मेरो उद्देश्य, जुन मेरो एउटा मोटिभ होइन, मेरो चाहिँ कोसिस मात्र हो, तर जित कसको भन्दाखेरि चाहिँ मेरो सम्पूर्ण समष्टिको हो नि त। बुझ्नुभयो त? म समष्टिलाई म यो पनि भन्दिनँ कि म एकदम सक्षम व्यक्ति हो पनि भन्दिनँ। हेर्नुहोस् है, म सक्षम भनेपछि म आज म त्यहाँनिर के अरे त्यो यो जग्गा यो मैदानमा उत्रेको छु भने पहिला उहाँले मलाई पहिला कोट्याउनु पऱ्यो, उहाँले मलाई बुझ्नु पऱ्यो म को हो र मेरो फ्यामिली ब्याकग्राउन्ड के हो, म काम गर्नु सक्छु सक्दिनँ, उहाँले मलाई बुझ्नुभयो त। त्यसपछि त तपाईँको उहाँले मलाई उहाँले मलाई सपोर्ट गर्नु पऱ्यो होइन। म भन्छु कि तर म आजसम्म जति पनि देखेको, जति पनि मैले हाम्रो यहाँनिर समष्टिमा मसँग प्रतिस्पर्धा गर्ने जति पनि दाजुभाइहरू, जति पनि क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूभन्दा चाहिँ म सक्षम नै छु भन्छु। तर म राजनीतिको दन्तेना पनि जान्दिनँ, दन्तेनासम्म मात्रै जान्दैछु होला, तर नीति त्यो लामो सेन्टेन्स त्यो म जान्दिनँ। तर म स्ट्रेट फरवर्ड मान्छे हो होइन। म त राजनीति गर्नु आएको होइन नि यहाँ, बुझ्नुभयो त। म राजनीति गर्नु आएको होइन, म अल्लै पल्लै गर्नु आएको होइन। म कसो भने काम गर्नु लागि जो यहाँ तपाईँको धेरैवटा कुरामा हामीले काम गर्नुपर्छ, त्यो कुरामा तपाईँले यहाँनिर भनिरहने कुरा आउँदैन। तर मैले भन्दैछु न, मेरो कुनै मेनिफेस्टो पनि छैन, कुनै मेरो मुद्दा पनि छैन। जुन जग्गा जान्छु म, जुन जग्गाको म त्यहाँको मान्छेहरूसँग म भेट्छु र उहाँसँग बस्छु र उनीहरूको समस्या के हो त्यो मेरो मेनिफेस्टो हो, त्यो नै मेरो मुद्दा हो होइन र। त्यस्तो लाग्छ मलाई।
तपाईँको आफ्नो पहिल्यैबाट चुनाव घोषणापत्र चाहिँ छैन भन्नुभयो है, बादमा गएर तपाईँले यो गरिदिन्छु त्यो गरिदिन्छु पनि भन्नुभएको छैन।
मैले त आजसम्म पनि तपाईँले हेर्नुहोस् है, कुनै कसैको घरमा गएर तपाईँले हेर्नुहोस्, अब तपाईँले कुरामा कुरा आउँछ होइन, कुरामा कुरा आउँदाखेरि चाहिँ के भन्छ भने अब त्यो मसँग भिडियो फुटेज छ हेर्नुहोस् है, भिडियो फुटेज छ तपाईँको। अब अनसर्टेन त्यो भयो क्या, मलाई चाहिँ त्यहाँनिर जाँदाखेरि मलाई अस्ति त्यहाँनिर डाली कमानको त्यहाँ जाँदाखेरि एकजनाले मलाई भन्यो, भाइ मलाई तपाईँलाई भोट हाल्छु, बिचरा एकदमै बिचरा कस्तो भन्नु, उनीहरू त्यो राजनीति भन्ने कुनै के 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 भन्ने छैन। भाइ म तपाईँलाई के अरे भोट हाल्छु, मलाई एउटा सिन्टेक्स किनिदिनुहोस् है ठुलो, मनले खाएर भनेको नि त होइन। तर मैले भने त्यो फुटेज म देखाउन चाहदिनँ, तर कसैले माग्छ भनेदेखि म तपाईँलाई सबुतको लागि तपाईँलाई दिन तयार छु, तर यो चाहिँ म भाइरल गर्न चाहन्न। तपाईँ अहिले पनि समयमा हेर्नुहोस्, अहिले म भाइरल गर्न चाहन्न, किनकि उहाँले मलाई मनले खाएर भन्यो होइन। तर मैले उहाँलाई ठिक छ दिदी, म तपाईँलाई 500 लिटरको त होइन, तपाईँलाई म 250को 300को कति हुन्छ तपाईँको 2000सम्म तपाईँलाई म मेरो पकेटबाट तपाईँलाई म गरिदिन्छु। मलाई 7 दिनको टाइम मागेको छु, 7 दिनभित्रमा उहाँलाई म दिन्छु। तर यो कुनै के दियो अरे के अरे त्यो चाहिँ मजा लाग्दैन मलाई।
तपाईँले भन्नुभयो उहाँलाई बाचा दिनुभयो, तर त्यो त भोट किनेको जस्तै भयो नि।
यस्तो हुन्छ हेर्नुहोस्, मैले भनेँ नि तपाईँलाई, कस्तो भने भोट किनेको मैले त्यही त भन्दैछु त। उहाँले मलाई रिक्वेस्ट गर्नुभएको, मलाई रिक्वेस्ट भनेको भाइ म तपाईँलाई भोट दिन्छु। अब भनौँ त कस्तो भने मैले दिदीलाई यो पनि भनेको छु नि, त्यो दिदी मैले यो पनि भनेको छु, दिदी तपाईँले हेर्नुहोस् यो मलाई भोट दिनु पर्दैन, तपाईँले मलाई भोट दिनुहोस् नदिनुहोस् मलाई मतलब छैन, तर तपाईँले मनले मलाई खानु भएर मलाई भन्नुभयो, तर तपाईँको म यो भोट तपाईँले जोसुकैलाई दिनुहोस्, तर म तपाईँलाई सिन्टेक्स दिन्छु, किनभने आशावादी हो नि त उहाँहरू होइन। आज म भन्यो भने त्यो फुटेज त मेरोमा छ, आज म त्यो कुरालाई भाइरल गर्नु सक्थेँ नि, तर म किन गर्दिनँ र, बुझ्नुभयो त। तर मलाई त्यस्तो चाहिँ मन पर्दैन भाइ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले भनेपछि आफ्नो क्षेत्रलाई चाहिँ जित्नु भए पश्चात उहाँको समस्या हेर्दै त्यही प्रकारले चाहिँ उहाँको समाधान गर्ने इच्छा चाहिँ छ।
एकदम एकदम त्यो लागेको छ मलाई।
र आफ्नो जुन क्षेत्र छ है, त्यो क्षेत्रलाई तपाईँले कस्तो प्रकारले विकास गर्छु भनेर सोच्नु भएको छ? यो मान्छेको आफ्नो प्रब्लम त छँदैछ, उहाँ तपाईँलाई आफ्नो सम्म राख्छ, तर तपाईँ जितेको खण्डमा आफ्नै विचारले आफ्नै पक्षले चाहिँ विकास चाहिँ कस्तो प्रकारले गर्नुहुनेछ?
विकास भने यस्तो हुन्छ हेर्नुहोस् है, मैले भने नि तपाईँ प्रत्येक म इन्टरभ्यूमा भन्ने गर्छु, यस्तो हुन्छ हेर्नुहोस् है, डेभलप कसरी गर्ने भन्ने कुराहरू, कसरी गर्ने भन्ने कुराहरू हेर्नुहोस्। झोडा नाला डेभलप त्यति मात्रै डेभलप होइन, अब यस्तो हुन्छ हेर्नुहोस् अरू कुरा। र जुन चाहिँ माथिबाट जुन चाहिँ अब हाम्रो के अरे सरकारद्वारा जसरी कुन हिसाबले त्यहाँनिर बजेटहरू आउँछ होइन, त्यो हिसाबले पनि तपाईँलाई डेभलप गरिन्छ हेर्नुहोस् है। आज मैले उहाँलाई तपाईँको लाखौँको सपना देखाउँला, तपाईँको त्यहाँनिर तपाईँको डेभलपको लागि तपाईँको त्यहाँ कतिवटा उयसमा तपाईँको 1000 रुपियाँ होला, बुझ्नुभयो त। अब त्योसँग पनि डेभलप हुन्छ। र मलाई लाग्छ कि तपाईँको कसो भने झोडा नाला बाटो बनाएर मात्रै चाहिँ डेभलप होइन, बुझ्नुभयो त। अब तर जुन चाहिँ छ सरकारद्वारा चाहिँ कस्तो हुन्छ भने त्यहाँ राम्रो बजेट मात्रै नभएर रुपियाँ पैसाको मात्रै धन सम्पत्ति मात्रै कुरा होइन, तर तपाईँको व्यवस्थाहरू हुन्छ नि, व्यवस्थाहरू तपाईँको त्यहाँनिर अब आएको हुनुपर्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
र यसरी नै तपाईँले आफ्नो क्षेत्रवासीलाई चाहिँ के सन्देश दिन चाहन्छु यो भोट विषयबारे?
अब यस्तो हेर्नुहोस्, भोट विषयमा मैले के छ भने योपालिको भोट चाहिँ मान्छे भन्छ नि, हामीले त एमपीलाई पनि भोट दियो भने, एमएलएलाई पनि भोट दियो भने, ढिस्कालाई पनि दियो, फलानालाई पनि, म चाहिँ के भन्छु भने योपालिको भोट चाहिँ यो त विकासमूलक भोट हो नि त, यो त अलिक इम्पोर्टेन्ट भोट हो नि त होइन। मान्छेलाई म अब अस्ति मैले भनेको थिएँ एमएलएको काम कहाँसम्म हो र एमपीको काम कहाँसम्म हो र यो जुन चाहिँ अहिलेको सभासदको काम, यो जुन चाहिँ भोट, यो जिटिए भोट के को लागि भन्ने कुरा, योपालिको भोट चाहिँ कस्तो भने डेभलपमेन्टको भोट हो। हेर्नुहोस् है, डेभलपमेन्ट भन्ने बित्तिकै झोडा नाला होइन नि होइन, डेभलपमेन्ट भन्ने बित्तिकै कम्युनिटी होला त्यस्तो होइन नि होइन। त्यो तपाईँले कुरा बुझ्नुहुन्छ होइन। तर मैले भन्न चाहेको तपाईँ यसपालिको भोट चाहिँ एकदम इम्पोर्टेन्ट भोट हो, तपाईँ एकदम सोच विचार गरेर तपाईँले भोट खसाल्नुपर्छ यसपालिको होइन। म चाहिँ त्यही भन्छु उहाँलाई। त्यो त भइहाल्यो होइन। म एउटा कुरा चाहिँ मैले के सोचेको छु भन्दाखेरि चाहिँ म प्रत्येक न्युजमा भन्ने गर्छु, म मेरो समष्टिमा हरेक गाउँमा चाहिँ भन्दिनँ होइन, एउटा ठाउँ हेरेर तपाईँको प्रत्येक ठाउँमा म एउटा के भने म्युजिक क्लास क्या, म्युजिक क्लास खोल्ने। अनि अर्को जति पनि हाम्रो टी गार्डन एरियामा हेर्नुहोस् न, टी गार्डनमा तपाईँको अब धेरै हामी थिचेको छौँ नि, हाम्रो नानीहरू तपाईँको एकदम सक्षम सक्षम नानीहरू छ तपाईँको गीत सङ्गीतमा भन्नुहोस्, तपाईँको पढाइ क्षेत्रमा इत्यादि कुराहरूमा। म चाहिँ मलाई यो लाग्छ कि भोलिको दिनमा कहीँ न कहीँ भोलिको दिनमा मैले चाहे त्यो सरकारसँग हुन्छ कि कम्पनीसँग हुन्छ कि म्यानेजरसँग बसेर हुन्छ कि नानीहरूलाई स्कलरसिपको एउटा क्या त्यो प्रभाव त्यो चाहिँ म एउटा गर्छु क्या, त्यो जग्गामा पुग्यो भने क्या।
तपाईँले म्युजिक फिल्ड आफू त सङ्गीतकार है, तपाईँ गायकहरू भएको हुनाले साङ्गीतिक क्षेत्रको हेर्नुभयो, जस्तै साङ्गीतिक एउटा के के खोलिदिन्छु भन्ने भन्नुभयो है, तर तपाईँको क्षेत्रमा भनौँ हाम्रो दार्जिलिङ सम्पूर्ण क्षेत्रमै बेकारीको समस्या पनि पुरै छ नि, त्यसलाई चाहिँ कस्तो प्रकारले समाधान दिनुहुन्छ?
यस्तो हुन्छ नि, हेर्नुहोस् है, भने मैले जुन जिटिए जुन जुन जिपालीको भोट हुन गइरहेको छ नि, त्यसमा तपाईँको त्यो व्यवस्थामाथि उल्लेखित कुराहरू हुनु पऱ्यो नि। हेर्नुहोस् है, त्यहाँनिर तपाईँको हामीले त कस्तो भनेदेखि अब त्यहाँनिर हाम्रो डिमान्ड हुन्छ नि, सरकारसँग बसेपछि डिमान्ड हुन्छ, डिमान्ड सरकारले कुन टाइपको यसमा उयो दिने हो उहाँसँग सायद मैले तपाईँलाई भन्दैछु, हेर्नुहोस् है, सरकारले तपाईँको हामीलाई के अरे पाहाडको लागि के सोच्नु भएको छ, हेर्नुहोस् है, के सोच्नु भएको छ र उहाँबाट हामीले डिमान्ड राख्नुपर्ने के के हो भन्ने कुराहरू भोलिको दिनमा त्यो व्यवस्थामा त्यो सब कुरा छ भनेदेखि त अभियसली नै तपाईँको यो कतिवटा यहाँको तपाईँको बेकारी समस्या हल 100% त भन्नु मिल्दैन, केही भयो केही मात्रामा भए पनि त्यसलाई हामीले सल्भ गर्न सकिन्छ।
र तपाईँको क्षेत्र मात्र नभएर है आफ्नो गाउँठाउँबाट पनि कस्तो प्रकारको प्रतिक्रियाहरू आउँदैछ, तपाईँलाई कस्तो प्रकारको सपोर्टहरू छ छैन?
गाउँ समाजबाट भन्नुभएको?
गाउँ समाजबाट।
गाउँ समाज हेर्नुहोस् है, गाउँ र समाज है, गाउँमा मलाई के लाग्छ भने समाजको कुरा तपाईँले त्यो छुइहाल्नु भयो कि मलाई के लाग्छ भने भन्छ नि, समाजभित्र पस्दाखेरि चाहिँ राजनीतिको चप्पल खोलेर जानुपर्छ भन्छ नि, बुझ्नुभयो त? मैले त दुई तिनवटा जग्गा देखेँ कि खै म गलत हो कि उहाँहरू गलत हो होइन। आज सिस्टम कस्तो भइरहेको छ भने त मैले देख्दाखेरि मेरो समष्टिमा मैले देखिरहेको छु, कुनै अलिक पैसा भएको राजनीतिक दलले के गर्छ भने त्यो समाजको दुई तिनजना मान्छेलाई पक्रिँदो रहेछ, पक्रेपछि त्यो समाजको मान्छेले चाहिँ के अरे साधारण मान्छेलाई बोलाउँदो रहेछ, साधारण मान्छे त्यहाँदेखि जनतालाई बोलाएपछि यहाँ आज यस्तो यस्तो मिटिङ छ, यस्तो मिटिङ छ, र उनीहरूले चाहिँ के गर्दो रहेछ, कन्भिन्स, उल्टा कन्भिन्स गर्दो रहेछ कुरा, बुझ्नुभयो त? फल्ना राम्रो हो, ढिस्का राम्रो हो, यस्तो यस्तो उहाँलाई भोट दिनुपर्छ भने यो कदाचित पनि राम्रो भएको छैन। हेर्नुहोस् है, म अहिले तपाईँलाई म नाम तोकेर त भन्नु चाहदिनँ, अब त्यस्तो मैले दुई तिन जग्गा देखेँ क्या।
समाज र राजनीति चाहिँ मिलाउनु भएन भन्नुभयो।
मिलाइरहेको छ नि त यहाँनिर मिलाइरहेको छ नि, बुझ्नुभयो त? तर यो बुझ्नुपर्ने चाहिँ कसले भन्दा त साधारण जनताले हो नि त। जो चाहिँ जुन समाजको मान्छेहरूले चाहिँ समाजको जुन प्रतिनिधि, समाजको प्रतिनिधिहरूले जो साधारण समाजको मेम्बरहरूलाई एसएचजी ग्रुपहरू लिएर यो भएकै हो नि, मेरोमा प्रुफ छ नि। समाजको साधारण मेम्बरलाई लिएर आज समाजको मिटिङ छ अरे, कुनै के भरे भरे त नेता पाउँछ पऱ्यो त्यहाँनिर त। अन्त नेता आएपछि त्यो नेता आएपछि कुरा कहाँसम्म भयो त? अन्त मासु भात खुवायो, अन्त त्यहाँनिर उसको भाषण दियो, अन्त अलिकति त्यहाँ त्यो जुन समाजको प्रतिनिधिहरूले के पाउँछ कसो पाउँछ त्यो म जान्दिनँ, त्यो फक्त त तिनीहरूले गरेको त होइन होला होइन। अन्त भनेपछि हाम्रो साधारण मान्छेलाई म एउटा भन्न चाहन्छु कि सचेत बस्नुहोस्, सचेत बस्नुहोस् तपाईँहरू होइन। आज तपाईँको एक भुलले गर्दाखेरि फेरि भोलिको दिनमा तपाईँको त्यही नेताहरूलाई भोलिको दिनमा तपाईँले जुन चाहिँ तपाईँको गाउँमा भएको उनीहरूकै हात के अरे इसारामा नाच्ने, अलिक कस्तो भन्ने त भन्दाखेरि कस्तो भने अब हामीले यसमा अलिक चेन्ज ल्याउनु पर्छ, चेन्ज, नयाँ चेन्ज ल्याउनुपर्छ क्या। अलिकति त्यो भोलिको दिनमा त्यही गरेर नेतालाई ढोक्ने, कुनै के गर्ने, के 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 गर्ने, फेरि त्यही एउटा नेताहरूलाई म एउटा नेता पक्षलाई म एउटा के भन्न चाहन्छु भने नि, हेर्नुहोस्, आज कुरामा कुरा आइहाल्यो है, कुरामा कुरा आइहाल्यो। नेता पक्षलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, हामीलाई तपाईँसँगको रिस होइन, हामीलाई तपाईँको जुन चाहिँ अब उसको सँग तपाईँको लिना देना केही पनि छैन, बुझ्नुभयो त। तर जुन तपाईँहरूले गरिदिनु नभएको खण्डमा कतिजना मान्छे रिसाएर के के त्यस्तो भएको हो। तर जुन तपाईँहरूले गाउँ समाजमा जुन तपाईँको राख्नुहुन्छ नि, तपाईँको भनौँ न अब शाखा प्रशाखातिर प्रतिनिधिहरू हुन्छ नि, सबै जग्गाको म सबै जग्गालाई म मुछेर भन्दिनँ, तर कहीँ कतै तपाईँको त्यो प्रतिनिधिको ठुलो गल्ती छ, बुझ्नुभयो त। त्यो प्रतिनिधिको गल्तीले गर्दाखेरि तपाईँहरू आजको दिन तपाईँले भोग्नु परिरहेको छ। हेर्नुहोस् त, त्यो कुनै कहाँको साधारण मान्छे पनि तपाईँको त्यो के अरे भोट लडिरहेको छ, उहाँको कुनैको माइला पनि भोट लडिरहेको छ, म साइला पनि लडिरहेको छु। तपाईँ र ममा आज फरक के भयो त? म पनि जङ्गल जङ्गल घुमिरहेको छु, तपाईँ पनि जङ्गल जङ्गल घुमिरहेको छ, फरक के भयो त?
यो एकदम बुझ्नुपर्ने, नेताहरूले पनि बुझ्नुपर्ने कुरा, उहाँलाई यो लेसन पनि हो, तपाईँलाई सबक पनि हो, होइन? तपाईँहरूलाई मलाई तपाईँको तपाईँहरू हामीलाई तपाईँहरू जस्तो तपाईँको के भने भाषण दिनु पनि आउँदैन, तपाईँहरू जस्तो हामीलाई के अरे त्यो पैसा छर्नु पनि आउँदैन, हामीसँग छैन पनि। एकदमै हामी कस्तो भने साधारण हिसाबले अलिकति रेभोल्युसन चेन्ज ल्याउनु खोजेको मात्रै हो। तपाईँले ठिक्क काम गरिदिनुहोस् न। हामी कुनै पनि तपाईँको के भने तपाईँले काम उसमा हामीले तपाईँको विरोध होइन नि, तर हामी विरोध कहाँ हो भन्दाखेरि चाहिँ ठिक जग्गामा, सही जग्गामा काम नभएको, भाइबन्दी चेपिएको, होइन, आफ्नोपनलाई चेपिएको, कहीँ कतै त्यसो गर्दा चाहिँ त्यो गर्दा चाहिँ तपाईँ के छ भने यहाँको राजनीतिक दल, राजनीतिक पार्टीहरूलाई अलिक घटा लागेको, उहाँलाई तपाईँलाई यसमा अलिकति दाग लागेको कारण त्यो पनि हो भन्न चाहन्छु म। हुन त मैले अहिले पनि भन्दैछु तपाईँलाई, हामी त्यस्तो पनि राजनीतिक नेता होइन, मलाई राजनीतिको दन्तेन मात्रै आउँछ, तर नीतिको मलाई त्यस्तो उयो आउँदैन। हामी स्ट्रेट फरवर्ड मान्छे होइन, हाम्रो राजनीति गर्नु आएको होइन, हामी तपाईँको काम गर्नु आएको।
तपाईँको भन्नुको मुताबिक चाहिँ जुन प्रकारले अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू प्रचुर मात्रामा उठिरहेको छ, त्यो सब चाहिँ राजनीतिक दलहरूको जुन प्रतिनिधिहरू हुन्छ उहाँको गल्तीले गर्दा भन्नुभयो। कस्तो प्रकारको गल्ती चाहिँ होला उहाँहरूको, जसले गर्दा चाहिँ अहिले यसरी इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू उठ्नु परिरहेको छ?
यस्तो हुन्छ हेर्नुहोस् है, कहीँ कतै नेताको पनि गल्ती छ, हेर्नुहोस् है, कहीँ कतै नेताको पनि गल्ती छ, तर कहीँ कतै तपाईँको जुन नेताले राखेको जुन चाहिँ उनीहरूको शाखा प्रशाखाको त्यो हुन्छ नि तपाईँको क्या त्यो प्रेसिडेन्ट सेक्रेटरी गाउँको गाउँ समाजको, उहाँले जुन पठाएको एउटा आर्य चियाबारीको तपाईँलाई म इक्जाम्पल दिन्छु है, आर्य चियाबारीको मतलब इक्जाम्पल लिन्छु। आर्य चियाबारी किन आज म आर्य चियाबारीबाट ज्योति थुलुङ किन यसरी निक्लिनु पर्यो, इक्जाम्पल यो लिनुहोस्। हेर्नुहोस्, आर्य चियाबारीमा तपाईँको त्यहाँनिर पहिला सुभाष घिसिङको टाइममा त्यहाँनिर सर्वे भएको, पछि विमल गुरुङको समयमा त्यो खनियो होइन, त्यसपछि विनोद तामाङको टाइममा पनि खनियो, र तपाईँको जुन चाहिँ अनित थापा सरको उहाँको टाइममा पनि खनियो होइन। तर जुन हाम्रो एउटा प्रतिनिधि गरेर जुन चाहिँ के अरे जाने जुन चाहिँ म त त्यो समयमा पनि एलएफमै हो थिएँ, त्यो समयमा म अपोजिसन भएर बसेको, तर मैले अपोजिसन भए तापनि म भन्छु कि तर जुन चाहिँ पोजिसनमा बस्ने मान्छे तपाईँहरूले भन्दा चाहिँ मैले बेसी काम गरेर देखाएको छु। यो तपाईँले अफिसमा गएर सोद्धा हुन्छ, अफिसियली मान्छेले मलाई पुरा चिन्छ। किनकि तपाईँहरू जुन अब हाम्रो आर्य चियाबारीबाट चाहिँ कस्तो गयो भन्दाखेरि चाहिँ सिधै गयो माथि दाजुकोमा, सरकोमा, कुनै कसकोमा गयो, सर मेरो झोडाको बिल, सर मेरो त झोडाको प्रोसेस कहाँ पुग्यो, सर कुनै के गाडी भाडा। त मैले चाहिँ पुनः के भन्न चाहेको थिएँ भने त्यो झोडा नाला कुनै त बाटो बनिन्छ नि, त्यो बाटो त्यो हन्ड्रेडले पनि गर्ने, कुनै कसले पनि गर्ने हो, तर मेन फोकस चाहिँ जुन जग्गामा गएर चाहिँ भन्नुपर्ने चाहिँ के थियो भन्दाखेरि चाहिँ मेन मुद्दा हाम्रो बाटोको, तर बाटो चाहिँ एकदम गरिदिइहाल्नुपर्छ होइन। हामीलाई त्यो कुनैको झोडा कुनैको त्यो के के हामीलाई चाहिँदैन, तर तपाईँ सबैको के हुन्थ्यो त्यो जुन पोजिसनमा बस्ने दाजुभाइहरूको काम के हुन्थ्यो, तपाईँले मेरो यो चाहिँ गरिदिइहाल्नुहोस् न, त्यो बाटो चाहिँ गरिदिइहाल्नुहोस् न, प्रेसर हुनु पर्थ्यो नि त उनीहरूबाट। हाम्रो आर्य चियाबारी मान्छे भिक्टिम हुनुमा, कतिवटा गाउँको मान्छे भिक्टिम हुनुमा तपाईँको जुन चाहिँ मिडलम्यान छ नि, मिडलम्यान उनीहरूको ठुलो गल्ती छ नि। त्यस फ्रस्ट्रेसन भएर त म निक्लेको आज आर्य चियाबारीबाट। नभए किन मलाई तपाईँको त्यो कलाकार मान्छेलाई म आज के त्यो यो उसमा लड्ने मलाई के मतलब थियो र, होइन र?
तपाईँको भनाइअनुसार है, जुन राजनीतिक नेताहरू छ जो पनि भोटमा उठिरहेको छ है, तपाईँहरू पनि भोटमा इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उठिरहनु भएको छ, उहाँहरूको जुन समानता एकै जस्तो भइसक्यो भन्नु खोजेर चाहिँ उहाँहरू पनि तपाईँहरू जत्तिकै स्तरमा आइसक्यो भन्नु खोज्नुभयो है। समानता भयो, अब भिन्नता अन्तर चाहिँ के हुनुपर्थ्यो?
अब यस्तो हुन्छ नि, हेर्नुहोस् है, सबै कुरामा भन्दिनँ म, सबै कुरामा भन्दिनँ, सबै कुरामा भन्दिनँ भन्नु मतलब एउटै कुरामा मात्रै हो कि जुन यो स्तर छ नि आज भोटको बजारको जुन चाहिँ स्तर छ नि, यो नेता बनिने, अब तपाईँले हेर्नुहोस् न, त्यो नेता बनिने स्तर तपाईँको हामी समानतामा आयो कि आएन? हेर्नुहोस् है, अब कहाँको फल्ना सर, कहाँको ढिस्का सर, कहाँको हामी फुचे, हेर्नुहोस् है, तर फुचे अब आज हामी पहिला त यस्तो थियो नि त, तर अहिले लास्टमा यस्तो भयो कि भएन, समानतामा आयो कि आएन? यो नौबत कसले लियो त? हेर्नुहोस् है, मैले भन्न चाहेको छु भने हामीमा तपाईँको फ्रस्ट्रेसन किन भयो त? मान्छे फ्रस्ट्रेसन भएर नै तपाईँको आज के अरे कुनै म त नेता कमाउला, धन कमाउला कुनै के भनेर त अब आएको होइन नि त। तर हामी के भने एउटा जग्गा जग्गाबाट मेरो समष्टिमा यो भन, मेरो समष्टिमा यो भन, मेरो मान्छे फ्रस्ट्रेट हो नि त, फ्रस्ट्रेसन भएर निक्लेको नि त यहाँनिर होइन? त्यस्तो लाग्छ मलाई चाहिँ है।
भोलिको दिनमा जितेर गएको खण्डमा तपाईँलाई कुनै पनि पोलिटिकल पार्टीले तान्नु खोजे जानुहुन्छ?
यस्तो हुन्छ हेर्नुहोस्, त्यो पनि भोलिको दिनले बताउँछ, त्यो पनि भोलिको दिनले बताउँछ। यस्तो हुन्छ हेर्नुहोस्, पहिला मैले कहाँ हेर्दैछु भने तपाईँको मेरो यसपालिको बोर्ड कसले बनाउँछ? मलाई त यसो घाइँको सुन्दाखेरि त यसपालि त के अरे इन्डिपेन्डेन्ट जुन क्यान्डिडेट छ उहाँको नै ठुलो चान्स छ होइन। सेकेन्ड हेरौँ न, त्यसको पछि हेरौँ न त तपाईँको कोपट्टि जाने, कसले भोट बनाउने, कसले नबनाउने, होइन? त्यो सेकेन्डरी कुरा हो, त्यो बादको कुरा हो, होइन? त्यो पहिला पहिला हामीले पहिला के गर्नुपर्छ, 26 तारिकको भोटपछि काउन्टिङ बादमा मात्रै त्यो कुरा गर्ने हो। अहिले चाहिँ अलिकति मलाई कुरा बुझ्नुभयो नि।
अन्तमा तपाईँको आफ्नो जुन क्षेत्र छ है, जुन समष्टि छ, उहाँको जनताहरूलाई के सम्बोधन गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, मैले यो कुरा जुन सम्बोधन कसरी गर्ने भन्ने कुराहरूमा मैले कुरा राख्नु पर्दाखेरि तपाईँको जुन समष्टिमा, जुन चाहिँ हाम्रो यो ब्लुमफिल्ड रिस्याट समष्टिमा के अरे जति पनि हाम्रो पाँचजना हामी प्रतिस्पर्धा, हामी पाँचजना छौँ, होइन? सबैलाई म नमस्कार भन्न चाहन्छु पहिला, होइन? किनकि म भन्दाखेरि एकदमै सिनियरहरू पनि हुनुहुन्छ, मभन्दा भाइहरू पनि हुनुहुन्छ, होइन? उहाँ तपाईँहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरूको कन्टेस्टमा म उभिन पुगेँ, होइन? यसको लागि म क्षमा प्रार्थी छु, होइन? र अर्को कुरा जुन हाम्रो साधारण जो हाम्रो कन्सियस भोट, जो के अरे साधारण हाम्रो जुन चाहिँ भनौँ न अब भोटर्सहरूलाई हेर्नुहोस्, तपाईँको मैले धेरै कुरा मैले सोचेको छु, मैले धेरै कुरा मैले दिमागमा बुनेको छु, सबै कुराहरू म यहाँ छर्लङ्ग भन्नु सक्दिनँ। भोलिको दिनमा के अरे त्यो जग्गामा पुगेछु भने तपाईँसँग गर्नेछु। र मैले तपाईँहरू समक्ष मैले हरेक दिन 5 दिनसम्म भइसक्यो, मैले आज प्रत्येक तपाईँको गाउँ बस्ती कुना काप्चा टोटल तपाईँको खोला नाला सबैमा पुगेको छु मैले, होइन? तपाईँलाई मेरो परिचय मैले त्यसरी साटेको छु, होइन? एकपल्ट तपाईँहरूले म ज्योति थुलुङलाई मौका दिनुहुन्छ भन्ने मैले पूर्ण आशा साँचेको छु, होइन? पूर्ण आशा साँचेको छु। र तपाईँ भोलिको दिनमा तपाईँलाई म यो दिन्छु त्यो दिन्छु तपाईँलाई मैले भनेको छुइनँ अहिलेसम्म पनि, तर भोलिको दिनमा त्यो जग्गामा पुगेपछि तपाईँलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने त्यो मैले भन्ने होइन, होइन? त्यो मैले भन्ने होइन, म तपाईँहरूबाट लिन्छु त्यो आइडियाहरू क्या, तपाईँहरूबाट म जान्न चाहन्छु के गर्नुपर्छ, कसो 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 गर्नुपर्छ। अब एउटा म त माध्यम मात्रै हो नि त, म माध्यम मात्रै बनेको, म सबै कुरा मैले भन्न मिल्दैन तपाईँको, किनभने म चाहिँ भन्न चाहेको चाहिँ हाम्रो समष्टिलाई चाहिँ वान अफ the best एउटा समष्टि बनाउन भन्ने एउटा मेरो विचार हो। त्यो विचार मेरो विचारले मात्रै हुन्न, तपाईँहरू सबैको विचार चाहिने मलाई, तब मात्रै हाम्रो समष्टि बेस्ट हुन्छ, त्यस्तो लाग्छ मलाई क्या।
र यसरी नै अन्य अपडेटको निम्ति सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् मुगलान टिभी।